किनभने यो निर्णय भनेको हाम्रो पार्टी अध्यक्षज्यूले गर्ने हो। त्यसले गर्दा अझै कोही आकांक्षी हुनुहुन्छ भने।
हर्क साम्पाङ साह्रै बोल्छ भन्ने बोल्छ, बोलेको भन्दा धेरै काम गर्छ हर्क साम्पाङ, त्यो पनि भन्नु सक्नुहोस् तपाईँहरू भन्छु म। बोलेको भन्दा चौगुना काम गर्न सक्छ हर्क साम्पाङले। यदि कसैको हिम्मत छ भने त्यति काम गरेर देखाउनुहोस्, तपाईँ बोल्नुहोस्। अनि म के भन्न चाहन्छु भने हर्क साम्पाङको कुन चाहिँ
हामीले चुन्ने, उहाँलाई अगाडि बढाउने हाम्रो समय नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण टोलवासीबाट म यहाँलाई सम्मान गर्न चाहन्छु। तपाईँ हुनुहुन्छ र हामी यहाँ हो। यो अगाडि बस्ने सबै मान्छे हाम्रो ठुलो होइन, यी सबै मान्छे सानो। यहाँ तपाईँहरू बस्ने तपाईँहरू सबै।
दर्ता हुनुभन्दा अगाडिदेखि नै यो पार्टीलाई माया गर्दै आएको मान्छे हो म। र उहाँहरूको यो श्रम अभियान दर्ता हुनुभन्दा अगाडिदेखि नै यो पार्टीलाई माया गर्दै आएको मान्छे हो म। र उहाँहरूको यो श्रम अभियानलाई मैले पनि हातेमालो गर्दै मैले सकेको सहयोग गर्दै आइरहेको छु। र यो श्रम सहयोग गर्ने क्रममा हालै यस प्रदेश नम्बर 1बाट प्रतिनिधिज्यूहरू प्रत्यक्ष रूपमा हामीले जिताएका छौँ। यो जिताउने हाम्रै हात हो र हाम्रै श्रम, हाम्रै सहयोग र हाम्रै विचारबाट चाहिँ उहाँहरूलाई हामीले जितायौँ। र अझै यस क्षेत्रबाट समानुपातिकबाट महिला प्रतिनिधिज्यूले पनि यस सांसद पद पाउनु भएकोमा उहाँहरू दुवैजनालाई यस धरान 13को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शुभकामना बधाई दिन चाहन्छु। र अबका धरानको नगरको आकांक्षी प्रतिनिधिज्यूहरूलाई पनि हामीले मिडिया मार्फत समर्थन जनाएका थियौँ। र यस सबैमा समर्थन जनाउँदै जनाउँदै पनि आज हाम्रै माझमा उहाँहरूलाई देख्न पाएका छौँ। त्यसको लागि उहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र हाम्रो माटो प्रेमी 20 नम्बर वार्डबाट हाम्रा प्रतिनिधि छनौट गर्ने क्रममा हाम्रो धरानको 20 नम्बर वार्डबाट प्रतिनिधि उठाउँदै गर्दा त्यस क्षेत्रबाट आवश्यकता अनुसार र अझै महत्त्वपूर्ण कुरा चाहिँ महिलालाई अझै प्राथमिकता दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। महिला मैत्री वडा घोषणा होस् भन्ने मेरो चाहना पनि हो। र अबको यस वडाहरूमा हामीले अन्य पार्टीहरूलाई प्रतिद्वन्द्वीको रूपमा हेर्दै गर्दा हामीले उहाँहरूले गर्न नसकेको, उहाँहरूले अहिलेसम्म भन्न नसकेको कुरालाई चाहिँ हामी अगाडि बढाउनु पर्छ। यो श्रम संस्कृति अगाडि बढाउनु पर्छ भन्ने मैले त्यही अनुरोध गर्न चाहन्छु। र अबको यो वडा घोषणा गरेर श्रम संस्कृति पार्टी धरानबाट 20 नम्बर वार्डबाट जितेर आउनुपर्छ भन्ने मेरो घोषणा पनि गर्न चाहन्छु यहाँ। किनभने हामी माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले हाम्रो भूगोल चिनेका छौँ, हाम्रा यहाँको समस्या चिनेका छौँ र यहाँको वस्तुगत अवस्थालाई हामी निहाल्न सक्छौँ। त्यसैले पार्टीलाई भन्दा पार्टीको प्रतिनिधिलाई हेर्ने चुन्ने बेला पनि हो र पार्टी सँगसँगै हामीले यस पार्टीको गरिमामय उपस्थितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो गरिमामय उपस्थिति मैले सबै वडामा देख्दै आइरहेको छु र अहिले यहाँ 13 नम्बर वार्डमा पनि हामी जति भेला भएका छौँ सबै वार्डको आज हामी भेला हुन सकेका छैनौँ भन्ने मैले देखिरहेको छु। किनभने म प्रत्येक वार्डको मान्छे चिन्छु, त्यसैले म यहाँ आज धेरै मान्छेहरू चिन्न देख्न पाइरहेको छैन। त्यही भएर हामी अब आज नजोडिने मान्छेहरू भोलिका दिनमा फेरि हामी जोडेर जानेछौँ भन्ने पनि म यहाँ कुरा राख्न चाहन्छु। र आज यस धरान 13बाट नाम आकांक्षी नाम आइरहने क्रममा मेरो पनि नाम यहाँ दर्ता हुनुपर्छ भन्ने।
हामीले देश चलाउनका लागि घरबाटै हामीले सुरु गरिसकेका छौँ, देश चलाउन सकिन्छ भन्ने हिम्मत गर्नुपर्छ भनेर। चुला चौका छोडेर अब हामी देशको नीति निर्माण, नीति निकायलाई सम्हाल्न सक्नुपर्छ भन्ने हाम्रो उद्घोष हो। महिलाहरूलाई अहिले कुनै पनि पार्टीले महिलालाई साधारण सदस्य, कुनै पनि वार्डको अध्यक्ष उहाँले अहिलेसम्म घोषणा गर्न सक्नु भएको छैन र त्यो कुरालाई चिर्दै यस श्रम संस्कृति पार्टीबाट महिला मैत्री घोषणा वडाको घोषणा गर्नुपर्छ भन्ने म यहाँहरूमा सम्पूर्णमा जानकारी मेरो अनुरोध गर्न चाहन्छु। तसर्थ हामी महिलाहरू कुनै पनि कुरामा हामी काम गर्न सक्षम छौँ भन्ने पनि यहाँ हामी भन्न सक्छौँ, किनभने महिलाको हरेक कार्यक्रममा हेर्दाखेरि महिला पारदर्शिता हुन्छ है, महिला क्षमतावान छ, तर पार्टी राज्यले हामीलाई मान्छे नै गनेको छैन। त्यो भएकोले गर्दाखेरि अब हामी महिला मैत्री हरेक कुरामा महिला मैत्री कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने म यहाँ यो कुरा राख्न चाहन्छु। त्यसै गरी आजको यो हाम्रो 13 नम्बर वडाको आकांक्षी नाम सङ्कलनमा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी को को हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु म। किनकि म मात्रै यहाँको प्रतिनिधि अहिले उठिरहँदा, मेरो नाम दिइरहँदा म मात्रै हुनुपर्छ भन्ने होइन, हामी सबै हुनुपर्छ भन्ने हो। त्यो भएकोले गर्दा म अगाडि बढ्दै गर्दाखेरि म मात्रै भनेर भन्यो भने म मात्रै हुन्छु, तर हामी भनेर आयौँ भने सम्पूर्ण हामी सबैजना हामी हुन्छौँ। त्यो भएकोले गर्दाखेरि म होइन हामी भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको यस गरिमामय उपस्थिति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथिज्यूहरू लगायत मैले नाम दर्ता गरिरहँदा मेरो पनि नाम चाहिँ नमेटियोस् है भन्ने पनि अनुरोध गर्न चाहन्छु। इरेजरले लेखेको त मेटिन्छ होला, डटपेनले लेखेको कुरा मेटिँदैन भन्ने लाग्छ। डटपेनले लेखिदिनु होला मेरो पनि नाम। म एउटा सुदूरपश्चिम क्षेत्रमा काम गर्ने मान्छे हो। म आजसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र व्यक्ति हो म। त्यो भएकोले गर्दा आज यस उपस्थितिबाट यहाँहरू माझमा मेरो नाम पनि टिपाइदिनुहुन्छ भन्ने मैले आशा गरेर यो ठाउँमा म आइपुगेको छु। किनकि हिजोको दिनबाट हामीले भोग्दै आयौँ, देख्दै आयौँ, सुन्दै आयौँ, महिलाको नाम, महिला सदस्य अनि महिला दलित सदस्य अनि मधेसी सदस्य मात्रै नाम आउँछ। खै त वडा वडा वडाको अध्यक्षमा नाम खै त, वडाको मुख्य ठाउँमा महिलाको नाम खै त, महिलाको नाम आउनुपर्छ भनेर म भन्न चाहन्छु। आज यस ठाउँबाट मिडियाकर्मी साथीहरूलाई पनि म यो कुरा जानकारी गराउन चाहन्छु। सम्पूर्ण पार्टी प्रतिनिधिहरूले, पार्टीका नेताहरूले वडालाई महिला मैत्री बनाउन सक्छ कि सक्दैन भनेर उहाँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। त्यो भएकोले आजको यो गरिमामय उपस्थितिलाई मेरो दुई शब्द राख्ने अवसर पाएकोमा यहाँहरू आकांक्षी यहाँ धेरै हुनुहुन्छ होला, मलाई अहिलेसम्म नाम थाहा छैन, तर आकांक्षी दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ सबैले मिलेर जानुपर्छ। सबैको सहभागितामा, सबैको सहमतिमा यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएकोले गर्दा आज यो श्रम संस्कृति पार्टीले विजय हासिल गरेको देख्न पाऊ भन्ने मेरो चाहना छ। त्यो भएकोले गर्दा हामी कहिले पनि पछाडि हट्नु हुँदैन, अवसरलाई हामीले के भन्छ सदुपयोग गर्न सक्नुपर्छ भन्ने पनि यहाँहरूमा जानकारी मेरो अनुरोध तथा जानकारी गराउन चाहन्छु। र आज म मेरो परिचय धरान 13 राईटोलवासी भएकोले गर्दा आज मेरो समाजसेवाको क्षेत्रको अवधि हेर्नुपर्दा मैले 25 वर्ष पार गरिसकेको छु। 25 वर्ष पार गर्ने क्रममा धेरै आरोह अवरोहहरू पार गर्दै आइपुगेको छु, तर राजनीति क्षेत्रबाट होइन, मैले सामाजिक क्षेत्रबाट गरेको आएको छु। त्यो भएकोले गर्दा राजनीति क्षेत्रमा पनि अबको यो सामाजिक क्षेत्रको अनुभवलाई चाहिँ राजनीति क्षेत्रमा पनि ढाल्नुपर्छ, लाग्नुपर्छ। देश बनाउने अभियानमा हाम्रो हात सँगै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएकोले गर्दा आज धरान 13 दाजुभाइ तेह्रका दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हस् त, धन्यवाद।
ओके, म सबैजनाको नाम भन्दै जान्छु, तपाईँहरूले ताली बजाइदिनु होला। फर्स्टमा हुनुहुन्छ हाम्रो सीता मगरज्यू,
हात उठाउनु को हुनुहुन्छ?
उहाँलाई ताली। अर्को प्रेम रायमाझीज्यू, श्रीपाल राईज्यू अनि पद्मा लिम्बू। हाम्रो धरान 13बाट चाहिँ 4जना आकाङ्क्षी हुनुहुन्छ। यसबाट सिलेक्सन गरेर चाहिँ जो माननीय हर्कराज राई साम्पाङज्यूले दिनुहुन्छ। हाम्रो उहाँ अरू पनि कोही आकाङ्क्षी हुनुहुन्छ भने नाम दिन सक्नुहुन्छ, किनभने यो निर्णय भनेको हाम्रो पार्टी अध्यक्षज्यूले गर्ने हो। त्यसले गर्दा अझै कोही आकाङ्क्षी हुनुहुन्छ भने दिन सक्नुहुन्छ। तपाईँहरू यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
खेती गर्ने नै श्रम सस्कृती पार्टी हो। गरिब जनताको आवाज उठाउने र गरिबहरूलाई खुसीको साथ बाँच्न दिन सक्ने एउटा प्रतिनिधित्व गर्ने त्यो पार्टी हो। त्यो पार्टी नै श्रम सस्कृती पार्टी हो। अभाव, अत्याचार, अन्यायको विरुद्धमा आवाज उठाउने, भ्रष्टाचारलाई जरैबाट उखालेर फ्याँक्ने एउटा त्यस्तो पार्टी हो, त्यो नै श्रम सस्कृती पार्टी हो भन्न चाहन्छु म। अब यसरी 3 करोड जनताको आवाज लिएर नेपालको भविष्य, सुन्दर भविष्यको रेखा कोर्नको लागि एउटा सडकबाट आन्दोलन गरेर सदनमा पुगेर अझै पनि आवाज उठाइरहने एउटा हाम्रो श्रम पिता हुनुहुन्छ। उहाँलाई सम्मानजनक हार्दिक अनुरोध गर्दै उहाँप्रति सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी उहाँको अनुयायी हौँ, हामी श्रमलाई मन पराएर आएका हौँ, हामी उहाँको मिसन भिजनलाई मन पराएर आएका हौँ। मलाई लाग्छ श्रम सस्कृती पार्टीमा हामी जातीय विभेद गर्दैनौँ, कहिले पनि पार्टीको विभेद गर्दैनौँ। हामी सबै पार्टी, सबै जाति, सबै धर्मलाई हामी समेटेर अगाडि बढ्छौँ। त्यसैले गर्दा सुनिन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्ने कुरा, आलोचना मध्येको एउटा आलोचना हो हर्क साम्पाङ साह्रै बोल्छ भन्ने। बोल्छ, बोलेको भन्दा धेरै काम गर्छ हर्क साम्पाङ, त्यो पनि भन्नु सक्नुहोस् तपाईँहरू भन्छु म। बोलेको भन्दा चौगुना काम गर्न सक्छ हर्क साम्पाङले। यदि कसैको हिम्मत छ भने त्यति काम गरेर देखाउनुहोस्, तपाईँ बोल्नुहोस्। अनि म के भन्न चाहन्छु भने हर्क साम्पाङको कुन चाहिँ बोलीले जनताले दुःख पाएको छ, कुन चाहिँ बोलीले दुःख पाएको छ जनताले? हिजो मिठो बोल्नेहरूले के गरेर गए, हामीलाई कति दुःख दिएर गए, हामीलाई अझै बढी पीडा दिइरहेका छन्। सत्ताको नाममा हामीलाई एउटा भोट ब्याङ्क बनाएर, हामीलाई भोट ब्याङ्क बनाएर उनीहरूले कुर्सीमा पुगेर जनताको भावनामाथि लात हानेको हामीले बिर्स्यौँ, बिर्सेको छैनौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हो, बोल्नुपर्छ, 3 करोड जनताको आवाज बोल्नुपर्छ। हर्क साम्पाङले जति बोल्छ त्योभन्दा धेरै काम गर्छ। त्यही बोलेको कारणले अहिले धराने जनताले 1 अर्ब बजेटको पानी खान लागेको छ, हो कि होइन? त्यही बोलेको कारणले दार्चुला जस्तो दुर्गम क्षेत्रमा एउटा पुल बनिएको छ। कसैको हिम्मत, कसैको टाउको छ बिक्री हुने त्यति धेरै महँगोमा छ भने आउनुहोस्, विकास गर्नुहोस्, हामीलाई झोले नबन्नुहोस्, तपाईँको पनि झोले बन्न तयार। हामी कुनै रङ्ग भेद वर्ग हेर्दैनौँ, मात्रै विकास र स्वच्छ छवि हेर्छौँ र त्यस्तो नेतृत्व हेर्छौँ जसले जनतालाई दुःख होइन सुख दिनु पर्यो। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई जहिले तहिले विरोध गरिरहनु भन्दा पनि आउनुहोस् भन्छु। तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, आउनुहोस्, मिलेर नेपाल बनाऊ। नेपाल बनाउँदा न तपाईँको बिग्रिन्छ न मेरो बिग्रिन्छ। म यही आह्वान गर्न चाहन्छु भन्दै हाम्रो वक्ताहरू धेरै हुनुहुन्छ, सबै कुरा मैले भनेर पनि हुँदैन भन्दै म यहाँहरूमा जय माटो भन्न चाहन्छु। र अर्को कुरा, हामी भर्खर भर्खरै जन्म भएको हुनाले हामीले पार्टी गठनलाई विस्तार परेको कारण हामी अहिले विस्तारको क्रममा छौँ। हामी जन्मेर बामे सर्दैछौँ। हामी तन मनले हामी पक्कै पनि माटो प्रेमी हौँ, देश प्रेमी हौँ। त्यसैले गर्दा हामी अहिले टोल टोल गाउँ गाउँ घुमिरहेका छौँ। तर विडम्बना हामी अलिक धेरै भयौँ कि क्या हो, वडा वडा उठ्ने, हरेक पदमा उठ्ने हामी आकाङ्क्षीहरू धेरै भएका छौँ। मलाई लाग्छ यो आकाङ्क्षीहरू ढिलो धेरै हुनु भनेको एउटा सकारात्मक पक्ष हो। तर एउटा कुर्सीमा हामी तिन चारजना बस्न सक्दैनौँ। जसले कुर्सी एउटा पाउनुहुन्छ हामीले सबले समर्थन गरेर जानुपर्छ। हामी विभाजन हुनु हुँदैन। र म गएन, मेरो साथी गयो भने पनि हामीले त्यो साथी मेरो श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर गएको हो, मेरो आवाज त्यहाँ पुग्छ भन्ने हामीले मनन गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय माटो।
माननीय अम्बिका सङ्ग्रौलाज्यू, केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, वडाका पदाधिकारीज्यूहरू र नगरका पदाधिकारीज्यूहरू र टोलका पदाधिकारीज्यूहरू, अब हामी करिब करिब 84 को नजिक आएका छौँ। यो 84मा हामीले कसरी श्रम संस्कृति पार्टीलाई अग्रपन्थीमा राख्ने भन्ने कुरा तपाईँ सम्पूर्ण श्रमदाताज्यू, नगरवासी, वडावासी, टोलवासी र तपाईँ स्वयं व्यक्तिगत रूपमा अग्रपङ्क्तिमा आउनुको लागि मेरो विनम्र अनुरोध छ। हामीले पार्टीको लागि के के कुरा गर्नुपर्छ त्यो गर्न हामी तयार हुनुपर्छ। हाम्रो पार्टी रह्यो भने हाम्रो पद एक दिन हामीले घुम्दै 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 हामीले पाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई अहिले यो पार्टी 2 महिनामा हामीले राष्ट्रिय पार्टी बनायौँ, तर त्यो म एक्लैले होइन, हाम्रो माननीयज्यू एक्लैले होइन, त्यसमा तपाईँ सम्पूर्ण व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट ठुलो कसरत गर्नुभएको छ। त्यसको रिजल्ट हामीले प्राप्त गरिसकेका छौँ। यहाँहरूप्रति म फेरि पनि यहाँलाई आफ्नो चुनावी माहौलमा तपाईँहरू खाई नखाई ओठ सुकाएर धुलो मुलो गरेर ती 1-2 महिना हिँड्ने साथीहरूको म यहाँ आज सबैको नाम लिन चाहँदैन, किनकि अहिले एउटा कसैको नाम छुट्छ, हामी मान्छे नहौ, सानोतिनो कुरामा मन दुखी पनि हाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट यहाँहरूलाई तपाईँहरूले 2 महिनामा राष्ट्रिय पार्टी बनाउनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। अब नजिक आइरहेको छ हाम्रो 84। यसमा अहिले हामीले टोल टोलबाट वडाका पदाधिकारीहरू र वडा वडाबाट नगरका पदाधिकारीहरूलाई हामीले चुन्ने, उहाँलाई अगाडि बढाउने हाम्रो समय नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण टोलवासीबाट म यहाँलाई सम्मान गर्न चाहन्छु। तपाईँ हुनुहुन्छ र हामी यहाँ हो। यो अगाडि बस्ने सबै मान्छे हाम्रो ठुलो होइन, यी सबै मान्छे सानो हो। त्यहाँ तपाईँहरू बस्ने तपाईँहरू सबैभन्दा ठुलो मान्छे हो। तपाईँको हातमा छ निर्णय गर्ने, कसलाई जिताउनु पर्ने, कसलाई हराउनु पर्ने, कसलाई के काम गर्नु भन्ने कुरा तपाईँको हातमा छ। त्यस कारण आदरणीय श्रमदाता नगरवासीज्यूहरू, तपाईँहरूले आफ्नो अमूल्य भोटलाई अब प्रयोग गर्ने दिन आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूले सामाजिक सञ्जाल मार्फत सुनिरहनु भएको छ, देखिरहनु भएको छ र भोगिरहनु भएको छ। अब हामीले हाम्रो नगरको लागि मेयरको पद, मेयरको चाहिँ क्यान्डिडेट तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले चाहनु भएको, रोज्नु भएको, सजिलो छुन सक्ने, बोल्न सक्ने, नाच्नु सक्ने, गाउन सक्ने उम्मेदवार श्री धनबहादुर राईज्यू हामीले यो पार्टीले नाम अगाडि सारेको यहाँहरूलाई सर्वविदित छ। त्यसै गरी अब उपमेयर, वडाका अध्यक्ष र वडाका सदस्यज्यूहरूको हामीले वडामा अब पार्टी धरान नगर समितिले वडाका कुराहरू हामीले मागिरहेका छौँ। तपाईँ सम्पूर्णमा वडामा आइसक्यो होला चिठी। तपाईँहरूले छान्दाखेरि यस्तो व्यक्तित्व रहोस् ताकि मेरो भाइ चाहिँ अध्यक्ष बनाउनु पर्छ र ऊ पर अलिक राम्रो ट्यालेन्ट छ, ऊ चाहिँ होइन भन्ने कुरा नहोस्।
यहाँलाई जानकारी रहोस्, यो श्रम संस्कृति पार्टीमा गुटबन्दी र आफन्त हुँदैन। हाम्रो विगतमा विभिन्न उदाहरणहरू तपाईहरुले देखिसक्नु भएको छ। हाम्रो पार्टी अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूले निर्णय गर्नुको लागि धेरै कागजमा लेखेर लामो शैली मिलाउनु पर्दैन, सानो एउटा हस्ताक्षरमा तपाईको सबै कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पदाधिकारी चयन गर्दाखेरि टोल टोलबाट टोलले मान्ने, वडा अध्यक्ष भने हरेक टोलले मान्न सक्ने, हरेक टोललाई समेट्न सक्ने, हरेक ठाउँमा आफू गएर काम गर्न सक्ने व्यक्तित्वलाई छान्नको लागि म सम्पूर्ण वडावासीलाई अनुरोध गर्न चाहन्छु।